प्रदेश विशेषमा आज हामीसँग हुनेछन् एमाले विभाजनसँगै प्रदेश एक सरकार पनि संकटमा, नेपाल समूहका नेतालाई मुख्यमन्त्री दिएर फकाउने प्रयास। प्रदेश दुईमा नेपाल पक्ष बलियो, 21 सभासद मध्ये 13 जना एमाले छाड्दै। भेरी बबई आयोजनाको निर्माणमा अस्वाभाविक ढिलाइ, 30% मात्र काम पूरा। र पर्वतको झिमरुक नदी फाँट हुँदै बस्तीतिर सोझियो, 10 भन्दा बढी बस्ती जोखिममा। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक महामारीले मिथिलाको झुलनोत्सव पर्व परम्परामै सीमित भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश एकमा एकल बहुमतको सरकार सञ्चालन गर्दै आएको नेकपा एमालेको विभाजनसँगै प्रदेश सरकार संकटमा परेको छ। सत्ता विमुख हुनुपर्ने अन्तिम अवस्थामा आएपछि प्रदेशको सत्ता जोगाउन एमाले सबै विकल्पको प्रयोग गर्ने भएको छ। तर एमालेलाई सत्ता जोगाउन भने मुस्किल भएको राजनीतिक विश्लेषकको बुझाइ छ।
नेकपा एमालेको स्पष्ट बहुमत रहेको एक नम्बर प्रदेश सभामा एमाले विभाजित भएर एमाले समाजवादी गठन भएपछि सत्ताको जोडघटाउ सुरु भएको छ। हाल 92 सदस्य रहेको प्रदेश एक सभामा एमालेका 51 जना छन्। एमाले अध्यक्ष केपी शर्मा ओली निकट प्रदेश सभा सदस्यले पार्टी एकता बचाउन प्रदेश सरकारको नेतृत्व नेपाल समूहका नेतालाई दिन पनि आफूहरू तयार रहेको प्रतिक्रिया दिन थालेका छन्।
हामीले नेकपा एमालेलाई अक्षुण्ण राख्नको निम्ति, त्यसको एकतालाई बरकरार राख्नको निम्ति जसरी हुन्छ अहिलेको अवस्थामा आवश्यकता पर्दाखेरि अहिलेका वर्तमान मुख्यमन्त्री माननीय शेरधन राईज्यूले आवश्यक पऱ्यो भने राजीनामा दिनु पनि तयार हुनुपर्छ र उहाँले दिनु पनि हुन्छ भन्ने मलाई लाग्दछ। र त्यो अवस्थामा जसलाई मुख्यमन्त्री बनाउँदाखेरि चाहिँ पार्टीको एकता अक्षुण्ण राख्छ उसलाई हामी चाहिँ मुख्यमन्त्रीको रूपमा नेकपा एमाले संसदीय दलको नेताको रूपमा चाहिँ नेता बनाउनको हामी तयार छौँ।
गएको पुस 12 गते मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्तावमा एमालेका 22 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गरेका थिए। पछिल्लो समय नेपाल समूहले आफूसँग 14 जना प्रदेशसभा सदस्य रहेको बताउँदै आएको छ। तर माधव कुमार नेपाल समूहका नेता भीम आचार्य र जीवन घिमिरेले आफूहरू पार्टी एकताको पक्षमा रहेको भन्दै नयाँ एमाले समाजवादीमा नबसेपछि उक्त समूहमा अझै क्षयीकरण हुने आकलन गरिँदैछ।
पार्टी विभाजन अझै पनि हामी रोक्न लागिरहेका छौँ। पार्टी विभाजन रोकियो, स्वतः नेकपा एमालेको सरकार कायम रह्यो। पार्टी विभाजन रोक्न सकिएन, स्वतः नेकपा एमालेको सरकार चाहिँ नरहने अवस्था सिर्जना भयो।
नेपाल समूहका प्रदेशसभा सदस्यले दल दर्ता भइ नसकेको र दर्ता भएपछि पनि दल रोज्नका लागि 21 दिन समय दिएकाले आफूहरू छलफलकै क्रममा रहेको प्रतिक्रिया दिने गरेका छन्। नेपाल समूहका कुनै पात्रलाई मुख्यमन्त्री बनाए पनि प्रदेश एकमा एमालेको विभाजन रोक्न नसक्ने प्रदेशसभा सदस्यको विश्लेषण छ। कम्तीमा पनि 8 जना प्रदेशसभा सदस्य एमाले समाजवादीमा जाने हुनाले एमालेको बहिर्गमन निश्चित रहेको उनीहरूको तर्क छ। 3 जना प्रदेशसभा सदस्य रहेको जनता समाजवादी पार्टीले केन्द्रदेखि प्रदेश 2, गण्डकी र लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेस, माओवादी र एमाले समाजवादीसँग गठबन्धन गरेकाले एक एक सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपालले साथ लिए पनि एमाले सत्ता जोगाउन नसक्ने अवस्थामा छ।
प्रदेश 1मा नेपाली कांग्रेसका 21, माओवादीका 15, जनता समाजवादी पार्टीका 3 जना गरी गठबन्धनमा 39 जना प्रदेश सभा सदस्य छन्। सत्तारोहणका लागि गठबन्धनलाई 8 जना प्रदेश सभा सदस्यको आवश्यकता देखिएकाले प्रदेश 1 सरकारबाट एमालेको बहिर्गमन निश्चित भएको राजनीतिक विश्लेषकको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली, शम्भु पोखरेलका साथ परशुराम थापा र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
एमाले विभाजित भएपछि प्रदेश 2 को प्रदेशसभामा नेपाल पक्ष मजबुत स्थितिमा देखिएको छ। माधव कुमार नेपाल पक्षमा 13 जना प्रदेशसभा सदस्य खुलेका छन् भने केपी शर्मा ओलीको पक्षमा 8 जना देखिएका छन्। त्यस्तै प्रदेश 2 का 8 जिल्ला मध्ये 6 जिल्लामा नेपाल समूह मजबुत स्थितिमा देखिएको छ। प्रदेशसभा सदस्यमा एमालेबाट निर्वाचित मध्ये अशोक कुमार यादव, गोविन्द बहादुर नेउपाने, दिल्ली प्रसाद उप्रेती, नागेन्द्र राय यादव, प्रमोद कुमार यादव, मदन सेन श्रीवास्तव, मन्जु यादव, रविन्द्र बैठा, बेची लुङ्गेली, शत्रुधन महतो, सीता गुरुङ, सुन्दर बहादुर विश्वकर्मा र हसीमा खातुन नेपाल समूहमा खुलेका छन्। ओली नेतृत्वको एमालेमा सत्यनारायण मण्डल, अनिता कुमारी यादव, किशोरी शाह कमल, जगतारेन देवी सुडिन, मनोज कुमार सिंह, लगनलाल चौधरी, शारदा देवी थापा र त्रिलोकी प्रसाद रहेका छन्। त्यसैगरी प्रदेश 2 बाट एमालेका 32 जना केन्द्रीय सदस्य छन्। तीमध्ये 16 जना ओली समूहमा छन् भने 16 जना नेपाल समूहमा लागेका छन्। एमालेको प्रदेश कमिटिमा भने नेपाल समूह मजबुत स्थितिमा छ। एमालेको 100 सदस्य प्रदेश कमिटिमा 60 जना नेपाल समूहमा छन् भने 40 जना ओली समूहमा रहेका नेपाल पक्षका नेताको दावी छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। राष्ट्रिय गौरवको आयोजना भेरी बबईको दोस्रो चरण अन्तर्गतको काम सुस्त बनेको छ। अहिलेसम्म दोस्रो चरणको काम 30% मात्रै सकिएको छ भने समग्रमा आयोजनाको समय 25% बाँकी रहँदा कामको प्रगति 50% पनि भएको छैन।
पहिलो चरण अन्तर्गतको सुरुङ खन्ने काम तोकिएको समय सीमा अगावै सकिएको भेरी बबई आयोजनाको दोस्रो चरणको काम सुस्त आएको हो। दोस्रो चरण अन्तर्गत हेडवर्क्स र पावर हाउसको काम 4 वर्षभित्र सक्नुपर्ने भए पनि 2 वर्ष बितिसक्दा समेत हालसम्म 30% मात्रै काम सकिएको छ। आगामी 2 वर्षभित्र सक्नुपर्ने आयोजनाको समष्टिगत प्रगति हेर्दा पहिलो चरणको सुरुङ मार्ग बाहेक अन्य कामको प्रगति निराशाजनक छ। आयोजनाको समयावधि सकिन 25% अर्थात् 2 वर्ष बाँकी छ, तर भौतिक प्रगति भने 48% मात्रै।
सिभिल निर्माणको कार्यहरू भइरहेको छ र समग्रमा आयोजनाको भौतिक प्रगति चाहिँ 48% रहेको छ।
6 अर्ब 16 करोड लागतमा चिनिया कम्पनीसहित रमनजेबीले दोस्रो चरण अर्थात् बाँध र पावर हाउसको काम आगामी 2080 भित्र सक्ने गरी जिम्मा लिएका हुन्। कोरोना संक्रमणले समेत सुरुवाती चरणमा आयोजनाको निर्माण कार्य प्रभावित बन्यो भने नदीको बहाव बढेपछि बाँध स्थलमा गर्नुपर्ने कतिपय काम रोकिएका छन्। झन्डै 200 भन्दा बढी कामदार रहेको आयोजनामा केही मजदुर संक्रमित बन्न पुगे भने निषेधाज्ञाले आवश्यक सामग्री ढुवानीमा समेत कठिनाई हुँदा सुरुवाती चरणमा समस्या भएको र पछिल्लो समय निर्माण कार्य तीव्र पारिएको आयोजनाको दावी छ।
इक्विपमेन्टहरूको प्रयोग गरेर चाहिँ कामहरू भइ नै राखेको छ। अहिले खोलामा काम गर्न नसकिने अवस्था भएको भएर अहिले चाहिँ सेटलिङ बेसिनको कामहरू धमाधम भइराखेको छ। स्लोपमा कङ्क्रिटिङ गर्ने कार्यहरू, त्यस्तै गरी हामीले राजमार्गमा डाइभर्सन रोडको निर्माण सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी खोल्सी डाइभर्ट गर्नुपर्ने थियो, चिप्ले खोल्सी डाइभर्सनको कामहरू पनि करिब करिब सम्पन्न हुने चरणमा रहेको छ।
आयोजना प्रभावित स्थानीयले मुआब्जा सहित अन्य विकास निर्माणका काम हुनुपर्ने माग तेर्स्याउँदै अवरोध गर्दा बेला बखत आयोजनाको काम प्रभावित हुने गरेको छ। आयोजनाको बाँधस्थल चिप्लेमा स्वचालित गेट, पेनस्टक, स्टिल लाइनिङ जस्ता काम र विद्युत गृह बवैमा टर्बाइन, विद्युतीय उपकरण, सब स्टेसन लगायत निर्माण प्रक्रियामा छन्। त्यसैले तोकिएको समय सीमाभित्र आयोजनाको काम सक्न सम्पूर्ण सरकारवालाको सहयोगको आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, भेरी बबई आयोजना स्थल भेरीगङ्गा, चिप्ले, सुर्खेत।
बाढीले वर्षेनी प्युठानको झिमरुक फाँट कटान गरिरहेको छ। व्यवस्थित तटबन्ध नहुँदा झिमरुक नदी कति बेला फाँट र बस्तीमा पस्छ भनेर नदी आसपासका स्थानीय बासिन्दालाई पिरलो छ।
2073को बाढीले प्युठान नगरपालिका बढहराका भुवन पण्डितको खेत बगायो। धान फल्ने खेत बाढीले कटान गरेर बगर बनाएपछि पण्डितले त्यसयता खेती गरेका छैनन्। झिमरुक नदीले अहिले धार परिवर्तन गरेर अर्कै बाटो हिँडेको छ, तर कुन बेला नदी खेतमा पस्छ पत्तो छैन। झिमरुक नदीमा तटबन्धको काम व्यवस्थित नहुँदा नदी आसपासका बासिन्दा बर्खाको समयमा त्रसित हुन्छन्।
नदीले आफ्नो अवस्थालाई फेर्यो र वहीँहरूको जनताहरूको पहुँच पुगेन।
प्युठान नगरपालिका सारीबाङका नेगनसिंह कुँवरको 2 रोपनी खेत पनि 73कै बाढीले कटान गर्यो। घर छेउमै बग्ने झिमरुक नदीको बाढीले उनीसँगै सारीबाङका करिब एक दर्जनभन्दा बढी स्थानीयको खेत बगरमा परिणत गरेको थियो। सरकारी निकायबाट तटबन्ध नभएपछि सारीबाङका केही स्थानीयले झिमरुक नदीमा व्यक्तिगत रूपमा तटबन्ध समेत निर्माण गरेका छन्। 2073 यता झिमरुक नदीले 250 हेक्टर जमिन कटान गरिसकेको छ।
यो नदीको बहाव ठुलो, भेलको बहाव चाहिँ ठुलो आउँदाखेरि अब हाम्रो बस्ती, हाम्रा खेतहरू कटान गर्ने बगरको रूपमा परिणत भएको यहाँले देखिरहनु भएको छ।
2-4 लाखको मात्रै काम गर्ने, नत्र चाहिँ काम अधुरो छोड्ने गरे हुनाले चाहिँ यो चाहिँ नियन्त्रण हुन सकेन।
जनताको तटबन्ध कार्यक्रम अन्तर्गत कटान रोक्न गत वर्ष 1 करोड 10 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। 7 स्थानमा तटबन्धको काम गर्ने गरी विनियोजन भएको बजेटमध्ये खैराको 30 लाख रुपियाँ फ्रिज भयो। दम्ती, बागदुला, खप्रेङखोला, टिकुरी, सारीबाङ, पुण्यखोला, बिजुवार, जुम्री, दाखाक्वाडी, खैरा लगायत स्थानका फाँट र बस्ती जोखिममा छन्। यसबाहेकका स्थानमा पनि तटबन्धको काम भइरहेको दावी सरकारी निकायको छ।
सबै ठाउँमा समेट्न सकेनौँ, किनभने कार्यक्रम निश्चित पेरिफेरीमा मात्रै तोकिएर आएको हुनाले सबै कार्यक्रम समेट्नलाई अलिकति हामीलाई पनि समस्या भएको हो।
झिमरुक नदी नियन्त्रणबारे समयमै ध्यान दिएन भने आसपासका बासिन्दालाई जोखिम रहिरहनेछ। यसलाई स्थानीयदेखि सङ्घीय सरकारले व्यवस्था गर्न मिल्दैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, झिमरुक फाँट, बागदुला, प्युठान।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश एक सरकारले प्रदेशभित्र सञ्चालित सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको छ। विराटनगर स्थित प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले मालवाहक र यात्रुवाहक सवारीमा 23% भाडा वृद्धि गरेको हो। मन्त्रालयका सूचना अधिकारी ओम प्रकाश शाहले पहाडी रूटमा सञ्चालन हुने मालवाहक सवारीमा 16.5, यात्रुवाहक सवारीमा 22 र तराईमा सञ्चालन हुने मालवाहक सवारीमा 23% भाडा वृद्धि गरेको जानकारी दिए। कोरोना महामारीबाट प्रभावित यातायात क्षेत्रमा श्रमिकको पारिश्रमिक, इन्धन, टायर, ब्याज सञ्चालन खर्च, रासकट्टी, मुनाफा लगायत सूचकमा देखिएको मूल्य वृद्धिका आधारमा भाडा बढाएको दावी गरिएको छ। यसअघि साउन 17 गते प्रदेशको भाडा निर्धारण परामर्श समितिको बैठकले भाडा वृद्धिका लागि सरकार समक्ष सिफारिस गरेको थियो। कोरोना महामारी आउनु अघि झुला महोत्सवका कारण जनकपुर धामका मठ मन्दिरहरू यति बेला संगीतमय हुन्थे। तर 2 वर्ष यता कोरोना महामारीका कारण मिथिला नगरीको मनमोहक झुला महोत्सव पर्व परम्परामै सीमित भएको छ।
झुल्नोत्सवका बेला भरिभराउ हुने जनकपुर धामका मठ मन्दिरहरू यसपालि पनि खाली छन्। जानकी मन्दिरलाई सिंगार गरिए पनि जनकपुर धामका अन्य मठ मन्दिर र झुला घरमा केही सीमित मानिसका बीच झुल्नोत्सव परम्परालाई निरन्तरता दिइएको छ। यस वर्ष पनि कोरोनाका कारण भीडभाड नगर्न प्रशासनले निर्देशन दिएपछि झुल्नोत्सवलाई परम्परामा सीमित गरिएको हो। जनकपुर र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम सीता राधाकृष्ण लगायतका देवी देवताको मूर्ति राखी झुलाउने परम्परा रहिआएको छ।
पवित्रतामा आधारित त्यो प्रेम हो जुन सबभन्दा सर्वोपरि स्वयं कृष्णले व्याख्या गर्नुभएको हो सखी सखा प्रेमलाई। र त्यसकै क्रममा रास सुरु भएको र झुलन सुरु भएको, त्यहीदेखि राधा कृष्णको झुला सब प्रारम्भ भएको छ।
झूला जे सब दिन चलि एलैए परम्परा, ओकर निर्वाहके लेल एखन हमसब मना रहल छी।
मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुलनोत्सव साउन शुक्ल तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ। झुलनोत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको पौराणिक मान्यता छ। सन्तहरूले खुल्ला चौर वा रुखको छहारीमा बास बसी झोलामा ल्याएको शालिग्रामलाई आसनमा राखी झुलाउने गरेको जनविश्वासमा यो पर्व मनाइन्छ।
अयोध्याभरको 18,000 मन्दिर छ। सबै मन्दिरबाट चाहिँ देउता गएर त्यो मणि पर्वतमा अहिले पनि झुला झुलिन्छ। त्यो त्रेतैदेखि यो हाम्रो रामजी र जानकीजीको झुल्ने परम्परा हो।
झुलनोत्सवमा सहभागी हुन विगतका वर्षहरूमा नेपाल र भारतबाट मानिसहरू जनकपुर आउने गरेका थिए। तर विगत 2 वर्षदेखि कोरोना महामारीका कारण अतिथि र भक्तजन आएका छैनन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।